हेलो नमस्ते नमस्ते नमस्ते। आज खासै भिडियो बनाइराख्नु त मन छैन मलाई, तर भिडियो बनाउनुसँग खासै ठुलो सरोकार पनि हुँदैन, खासै फरक पनि पर्दैन पर्नको लागि चाहिँ। तर केही कुरा चाहिँ भिडियो नबनाइकन अथवा केही नबोलिकन चाहिँ सायद निन्द्रा नलाग्ला जस्तो भयो मलाई चाहिँ। नेपाल बहुदलीय प्रजातान्त्रिक देश हो भन्दा हुन्छ होइन, अथवा लोकतान्त्रिक देश हो। लोकतन्त्रमा सबैले बोल्नु पाउने, लेख्नु पाउने, हिँड्नु पाउने, गाउनु, एभ्रिथिङ जनतामा निहित रहन्छ भन्ने कुरा चाहिँ हाम्रो मान्यता हो। अहिले भएको छ पनि त्यस्तै त्यस्तै आफ्नो अधिकारहरू राख्दै गर्दाखेरि कहीँ लाठी चार्ज भइरहेको छ, कहीँ गोली प्रहार भइरहेको छ, जताततै त्यस्तै भइरहेको छ। सो गोली प्रहारको सुरुवात ताप्लेजुङबाट भएको अहिले काठमाडौँमा आएको छ, आइपुगेको छ। काठमाडौँ हुँदै हाम्रो तराईसम्म पनि गोली प्रहारको घटना पुगिसकेको छ। यो सिलसिला जारी छ। यसले काहीँ न काहीँ सरकार चाहिँ निरङ्कुश बन्दै गएको हो कि भन्ने भान चाहिँ हुन्छ मलाई चाहिँ। अनि आज चाहिँ मलाई किन पनि बोल्नु मन लाग्यो भने हाम्रो बहुदलीय प्रजातन्त्र अथवा लोकतान्त्रिक गणतन्त्रमा चाहिँ सबैले बोल्नु पाउने, लेख्नु पाउने, पार्टी खोल्नु पाउने, व्यवसाय गर्नु पाउने, हामी कुनै पनि ठाउँमा गएर व्यवसाय गर्न, बोल्न, पार्टी खोल्न अथवा सबै खालको अधिकार चाहिँ हामीमा सुरक्षित छ, कानुनले हामीलाई दिएको छ, मौलिक हक अन्तर्गत नै दिइरहेछ होइन। सो करिब मानौँ न 2 वर्षको हाराहारीमा अथवा 3 वर्षको हाराहारीमा जो अन्य वर्षौँ वर्ष पुरानो पार्टीहरूको तुलनामा भर्खरको चाहिँ सानो एउटा चिचिलोले यसरी त सताइरहेछ कि नेपालका पूर्व पार्टीहरूलाई, पुराना पार्टीहरूलाई, शक्तिशाली पार्टी हौँ भन्नेहरूलाई यसरी सताइरहेछ कि मानौँ रवि लामिछानेले देश दोहन अन्य पार्टीहरूको नेताहरूले भन्दा धेरै गरिरहेछ मानौँ है। अनि यसरी दुःख दिने काम भइरहेछ कि दशौँ वर्षदेखिको मुद्दा मामला अहिलेसम्म पनि हेरिएको छैन, तर रवि लामिछानेको मामलामा चाहिँ राति 6 बजे डिसिजन आएको 8 बजे प्रहरी पुगिसक्छ बुटवलबाट होइन, अथवा धेरै टाढा भयो अन्तर्जिल्ला जिल्लाबाट। रवि लामिछाने भाग्ने मान्छेमा होइन, यो कुरा पक्का पक्की हो। यत्रो महिना उसलाई घुमाइयो, कोर्टो लाइयो, जे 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 गर्यो उसले सबै सुन्थ्यो, यसले एक शब्द नि बोलेन। उसले गर्नुपर्ने चाहेको भए उसले देश छोड्नु उसको लागि चुट्कीको भरमा थियो, त्यो कुनै ठुलो कुरै थिएन। रवि लामिछाने भाग्नेहरूमा होइन, मान्छेहरूमा चाहिँ पर्दैन। त्यसकारण उनलाई आज आदेश आयो आजै समाइहाल्नुपर्छ अथवा थुनामा हालिहाल्नुपर्छ भन्ने चाहिँ छैन। भोलि उनलाई सुरक्षित साथ होइन दिउँसो मजाले उनलाई बिहान होइन अथवा टेलिफोन गरेर ल आउनुहोस् तपाईँ यहाँ, तपाईँ उपस्थित हुनु पर्यो भनेर चाहिँ भनेको भने उपस्थित हुन्थ्यो। यो कुरा चाहिँ ग्यारेन्टी हो, यो कुरामा कुनै दुई मतै छैन। तर जुन तरिकाको आज गरियो यसले चाहिँ लोकतन्त्रको कुरीकुरी नै, लोकतन्त्रको विरुद्ध नै गरिरहेको छ, लोकतन्त्रलाई कुरीकुरी नै गरिरहेको छ, हास्यास्पद व्यवहार नै गरिरहेको छ। त्यसमाथि नै अर्को एउटा प्रहरी जवानले हो कि प्रहरी अधिकारी अधिकृतले हो, कोही थाहा भएन मलाई चाहिँ, जसले चाहिँ अन्तिम इच्छा पनि सोधेको भन्ने कुरा चाहिँ सामाजिक सञ्जालमा यसरी छ्यापछ्याती भयो कि जसले गर्दाखेरि रवि लामिछानेलाई मार्न लग्दै गरेको हो कि भन्ने पनि भान भयो मलाई चाहिँ पर्सनल रूपमा। तर यी सबै कुराहरू नहोस्, म चाहन्छु यी सबै कुराहरू नहोस्। जबकि हिजो अस्ति भर्खर स्थापना भएको पार्टीले यति धेरै प्रगति गर्छ, यति धेरै पुराना पार्टीहरूको टाउको दुखाइ बनिन्छ अथवा देशको प्रमुख मुद्दाहरूलाई यसरी माथि उठाएर राखिदिन्छ कि जसले पुरानोभन्दा पुरानो पार्टीहरूलाई चाहिँ निद हराम भएको चाहिँ पक्का हो। यसकारण पनि रवि लामिछानेको पछि धेरै लागिरहेको छ। यथेष्ट प्रमाण भए उसलाई अहिलेसम्ममा सायद मलाई लाग्छ यसरी छोडिराख्छ, यसरी अल्झाइराख्छ जस्तो चाहिँ मलाई लाग्दैन। यो सरकारको नियत अनुसार चाहिँ यसरी राखिराख्छ जस्तो मलाई चाहिँ लाग्दैन। प्रक्रियाकै कुरा गर्ने हो भने पनि करिब करिब 4 महिना 5 महिना, अब 3-4 महिनाभन्दा धेरै भइसक्यो, 4 महिना 5 महिना हुन लागिसक्यो होइन। यो बिचमा प्रक्रियाकै कुरा गर्ने हो भने यति धेरै समयमा प्रक्रिया सजिलै सहज हुन्छ। जसको मुख्य नायकी, मुख्य अपराधी को हो, कहाँ हो, कहाँ बस्छ, कस्तो फ्लाइटमा बस्छ, कस्तो घरमा बस्छ, कस्तो गाडी चढ्छ समेत सरकारलाई जानकारी छ। तर उसलाई ल्याउनु अहिलेसम्म पनि खासै त्यति धेरै चासो दिएको मलाई लाग्दैन। मलाई चाहिँ यस्तो अवस्थामा रवि लामिछानेले यसरी दुःख दिइराखेको छ कि मानौँ रवि लामिछाने देशको सबैभन्दा ठुलो भ्रष्टाचारी हो।
नझुक्किनुहोस्, 50 वर्ष, 50औं वर्षसम्म यसरी देशलाई लुटेको छन् कि हाम्रा देशका नेताहरूले, त्यसको तुलनामा रवि लामिछानेले 1% पनि लुटेको छैन, खाएको छैन, गरेको छैन। यदि उनले सहकारीहरूबाट पैसा खाएकै भयो भने पनि ती वर्षौँ वर्षसम्म लुटेका नेताहरूले भन्दा चाहिँ उनले धेरै देशको लागि गरेका छन्, धेरै देशको लागि गर्न सक्छन् अझै पनि। र ती पुराना तुलना गर्ने हो भने चाहिँ उनले 1% पनि उनले अपराध गरेको छैन। यसो भन्दै गर्दाखेरि रवि लामिछाने अपराध मुक्त हुनुपर्छ भन्ने छैन, उनी गलत छन् भने गलतको कारबाही चाहिँ हुनुपर्छ। यदि यसरी नै उनलाई सम्पत्ति शुद्धिकरण, सङ्गठनिक अपराधको कुरा गर्दै जाने हो भने यहाँ पुराना नेताहरूको सम्पूर्णको सम्पत्ति मात्रै शुद्धिकरण गर्ने हो, नाप्ने हो, जोख्ने हो, तौलिने हो भने चाहिँ, छानबिन गर्ने हो भने सबैको सम्पत्ति चाहिँ कालो धनमा परिणत हुन्छ, यी सबै जेल जान्छ, यसमा कुनै दुई मतै छैन। र मेनली पोइन्टली कुरा चाहिँ आज के हो भने जसको न फाँसीको सजाय हुनु तोकिएको हो, न उनलाई चाहिँ फाँसी दिनु लान लागिएको, जसको अन्तिम इच्छा सोध्नुको मुख्य योजना, मुख्य उद्देश्य चाहिँ के हो, यो मेन प्रश्न चाहिँ यो यहाँनिर छ कि उनी अपराधी हुन्, यसमा कुनै अपराधी हुन् होला, अपराधी हुन्, यसमा कुनै दुई मत भएन, तर उनको अन्तिम इच्छा सोध्नुको कारण चाहिँ के, यो सबैभन्दा एउटा डरलाग्दो स्थिति हो। सायद मलाई लाग्छ भोलि चितवनमा कार्यक्रम गर्दै गर्नेछ, प्रमुख अतिथि र प्रमुख वक्ताको रूपमा रवि लामिछाने हुँदै गर्दाखेरि ऊ त्योभन्दा ठ्याक्कै 10-12 घन्टा अगाडि उनलाई गिरफ्तार गरेर लानु भनेको चाहिँ उनको मुख थुन्नु हो। यो मुख थुनाइले चाहिँ एउटा दलको मुख थुन्दैमा, दुईटा दलको मुख थुन्दैमा चाहिँ लोकतन्त्रमा सबैको मुख थुन्नु सकिँदैन। यसले गर्दाखेरि चाहिँ मेरो विचारमा चाहिँ राजावादीहरूलाई अझ सजिलो भएको छ, अझ प्रश्न उठाउने ठाउँ अझ बृहत, अझ फराकिलो बनाइदिएको मात्रै छ। मेरो विचारमा यति नै हो। रवि लामिछानेलाई त बोल्नु दिँदैन भने, बोल्नु दिँदैन लोकतन्त्रले हो भने अन्य पार्टीहरूलाई के बोल्नु दिन्छ भन्ने कुरा पक्कै पनि प्रश्न उठ्नेछ। यो सरकारमाथि त्यतिकै नै नियतको कस्तो छ भन्ने प्रश्न उठिराखेको अवस्थामा चाहिँ भोलि भएको हुने लागेको कार्यक्रमभन्दा एक दिन अगाडि यो निर्णय गर्नुले चाहिँ उनलाई उठाएर लानुले चाहिँ पक्कै पनि राम्रो काम हुँदैन, यो कुरा चाहिँ पक्का पक्की हो। त्यसकारण मलाई लाग्छ रवि लामिछानेलाई हतकडी लाएर लानु कि नलागी नलानु कि होइन, उनलाई एक दिन अगाडि लानु भनेको चाहिँ देशको लागि म भन्न सक्दिनँ, तर पार्टीको लागि निकै ठुलो क्षति भए पनि यो चाहिँ समग्रमा देशको लागि चाहिँ समग्र जनताको लागि अथवा हाम्रो दलहरू कस्तो छन् अथवा सरकारले चाह्यो भने चाहिँ एउटा व्यक्तिलाई, एउटा समूहलाई, एउटा संस्थालाई सकाउनुको लागि सरकार लाग्यो भने चाहिँ कति हदसम्म गर्न सक्छ भन्ने कुराको चाहिँ एउटा गतिलो उदाहरण भएको छ।